हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले एकदमै सजिलोसँग, सफासँग अनि एकदमै अमिलो गुन्द्रुक कसरी बनाउने यसैको जानकारी लिएर आएको छु साथीहरू। यसरी बनाउँदा घरमै एकदमै सफासँग हामीले गुन्द्रुक बनाउन सक्छौँ। भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। मन परे एक लाइक अवश्य गरिदिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि त सुरुमा हामीलाई साग चाहिन्छ। यहाँ चाहिँ मैले रायोको सागको बनाउन लागिरहेको छु साथीहरू। यो एकदमै छिप्पेको छ, एकदमै कडा कडा भइसकेको छ। यस्तोको चाहिँ गुन्द्रुक एकदमै राम्रो बन्छ साथीहरू। मैले धेरै बनाइरहेको छुइनँ, किनभने थोरै बनाउँदाखेरि चाहिँ सुकाउनु धुनु सजिलो हुन्छ। त्यसैले म सधैँ यसरी थोरै थोरै गरेर बनाउने गर्छु। अब यसलाई हामीले सुरुमा त मजाले केलाउनु पर्ने हुन्छ, किराहरू छ कि ढुङ्गा माटोहरू छ कि भनेर यसरी हेर्दै अनि टकटकाउँदै हातमा यसरी टकटकायौँ भने चाहिँ किराहरू छ भने पनि झर्छ। सबै यसरी हामीले केलाउँदै सफा गरेर लिनुपर्छ। अहिलेको यो रायो साग तर प्राय सबै एकदमै सफा छ, र पनि म यसलाई एकचोटि खलखल पखालेर सुकाउने छु। ल, सबै रायोको साग चाहिँ यति छ। यसलाई मैले सबै सफा गरेर झारेर अनि एकचोटि खलखल पखालेर लिएको छु। अब चाहिँ यसलाई हामीले घाममा सुकाउनु पर्ने हुन्छ। म यसलाई दिनभरिको घाममा सुकाउने छु। ल हेर्नुहोस् त, यति छ। आज घाम पनि एकदमै चर्को थियो। दिनभरि घाममा सुकाएपछि चाहिँ यो साग चाहिँ आधा भएको छ साथीहरू। हेर्नुहोस् त, बिहानको भन्दा यति भएको छ, मात्र यति। यसको डबल थियो बिहान, अहिले चाहिँ सुकेर यतिको भइसकेको छ। यतिको सुक्यो भने चाहिँ गुन्द्रुक पनि एकदमै राम्रो बन्छ साथीहरू। हेर्नुहोस् त, अब यसलाई केही गर्नु पर्दैन। यसलाई चाहिँ हामीले साइडमा यस्तो डन्ठाहरू भागमा चाहिँ कुच्याउनु पर्छ। यसको लागि मैले बट्टा लिएको छु गुन्द्रुक राख्नको लागि, यो अनि यो दुईवटा बट्टा लिएको छु। यसमा हामीले खाँच्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ हामीले सुरुमा हल्का किचाउनु पर्ने हुन्छ। यसको लागि मैले यो चपबोर्ड लिएको छु अनि यो लोहोरो लिएको छु मैले सानो। यसैले नै यसलाई म हल्का कचकच बनाउने छु। थोरै थोरै गर्दै यसरी लिने अनि यो डन्ठातिरको भागलाई चाहिँ यसरी हामीले किचाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, यसलाई मैले हल्का यसरी कुच्याएको छु यसरी। ल हेर्नुहोस् त, यसरी हालेको गुन्द्रुक चाहिँ एकदमै अमिलो हुन्छ साथीहरू। ल हेर्नुहोस् त, यस सबै डन्ठाको भागमा यतिको कुच्याएको छु, यस्तिको गरेर। यसरी नै म सबै सागहरूलाई सुरुमा कुच्याएर लिनेछु। ल हेर्नुहोस् त, सबै सागहरूलाई मैले यतिको कुच्याएर लिएको छु। अब चाहिँ हामीले यसलाई तातो पानीमा भिजाउँदै खाँच्नुपर्ने हुन्छ। यसको लागि मैले बलमा यहाँ तातो पानी लिँदैछु। यो एकदमै तातो पानी छ। यो पानीमा चाहिँ हात डुबाइराख्न नसक्ने जतिको तातो छ। यसमा चाहिँ थोरै थोरै यसरी साग राख्दै पखाल्दै यसलाई हामीले निचोर्नु पर्ने हुन्छ। यो तातो पानीमा डुबाएर यसरी पखाल्दाखेरि साग पनि सफा हुन्छ अनि साग पनि एकदमै मजाले तातिन्छ। अब चाहिँ यसमा भएको पानी सबै हामीले निचोर्नुपर्छ अनि हामीले यसलाई बट्टामा खाँच्नुपर्छ। यसरी यो बट्टा लिएको छु मैले, यसमा राखिदिने। यसरी खाँदेपछि अब यतिलाई चाहिँ सुरुमा हामीले मजाले खाँच्नुपर्छ। यो मैले काठको लट्ठी लिएको छु। अब यो साग पनि तातो तातै छ। यो तातो तातो सागलाई चाहिँ तलदेखि नै यसरी मजाले खाँच्दै राख्नुपर्छ। ल हेर्नुहोस् त, फेदमा एकदमै राम्रोसँग खाँदिएको छ।
अब यो पानीलाई चाहिँ म फ्याँक्छु, यो फोहोर भइसकेको छ। यसमा म अर्को पानी लिन्छु। यसो गर्नाले चाहिँ साग एकदम सफा हुन्छ, गुन्द्रुक एकदमै सफा बनिन्छ। अब फेरि त्यसरी नै थोरै साग लिने अनि मजाले यसलाई पखालेर तातो तातो नै निचोरेर त्यसरी नै खाँद्नुपर्छ। यो एकदमै तातो पानी छ, मैले मजाले पानीमा हात डुबाउन पनि सकिरहेको छुइनँ। अब यसलाई पनि अघिको जस्तो गरेर मजाले पानी निचोर्नुपर्छ अनि बट्टामा राखेर मजाले खाँद्नुपर्छ। यसरी नै सबै सागहरूलाई खाँद्दै जानुपर्छ। अब फेरि यो पानीलाई पनि म चेन्ज गर्छु। पानी चाहिँ मैले राइस कुकरमा अलरेडी बसाइराखेको छु, त्यही तातो पानी मैले यहाँ लिँदैछु। यसरी घरमा खानको लागि थोरै थोरै गुन्द्रुक आफैले बनायौँ भने एकदमै सफासँग अनि सजिलोसँग बनाउन सक्छौँ। अब यसलाई पनि म आधा आधा गरेर बट्टामा खाँद्छु। मजाले पानी यसरी निचोर्नुपर्छ अनि खाँद्नुपर्छ यसलाई यसरी। अब यसलाई पनि म त्यसरी नै खाँद्दैछु। ल अब चाहिँ यो एकदमै टाइट भइसकेको छ। अब यहाँ अट्दैन। यसमा भएको पानी हामीले यसरी निकाल्नुपर्छ। यसमा हामीले पानी रहन दिनु हुँदैन। सबै यसरी हामीले निचोरेर घोप्टो पारेर यसरी निचोरेर निकाल्नुपर्छ। अब यसबाट सबै पानी निस्किसकेको छ। अब यसमा अट्दैन पनि साग। त्यसैले अब एउटा सफा प्लास्टिक लिएर यसरी राख्नुपर्छ अनि माथिबाट यो ढक्कनी एकदमै टाइट गरेर लगाउनुपर्छ। ल हेर्नुहोस् त, एकदमै टाइट भइसकेको छ यसको ढक्कनी। अब बाँकी रहेको सागलाई चाहिँ मैले यसमा त्यसरी नै खाँदिसकेको छु। यो ठुलो बट्टामा थोरै भयो, यो सानो बट्टामा मैले राखेको छु। अब यसको पनि माथिबाट यसरी सफा प्लास्टिक राखिदिने अनि यसको ढक्कनी त्यसरी नै टाइट गरेर बन्द गरिदिनुपर्छ। ल अब यो दुईवटा बट्टालाई चाहिँ हामीले सधैँ घाममा 10 देखि 15 दिनसम्म राख्नुपर्छ। यसरी घाममा राखेर मैले आज 14 दिनमा चाहिँ यसलाई लिएको छु। यसबाट बढी भएको पानी यसरी झरेको छ यहाँ, हेर्नुहोस् त। अब चाहिँ यो गुन्द्रुक तयार भइसकेको छ। यसलाई म खोलेर देखाउँछु। कलर हेर्नुहोस् त, यसरी बाहिरबाट हेर्दै थाहा पाउँछ पहेँलो भएको छ। यो गुन्द्रुक चाहिँ एकदमै मिठो भएको छ भनेर हामीलाई कलरले पनि थाहा हुन्छ। ल ढकनी खोल्दा एकदमै अमिलो बास्ना आइरहेको छ यसबाट। कलर पनि हेर्नुहोस् त, एकदमै पहेँलो, एकदमै राम्रो बनेको छ। अब चाहिँ म यसलाई एउटा प्लेटमा निकाल्ने छु, जसमा चाहिँ हामीले यसलाई सुकाउनु पर्ने हुन्छ घाममा। यो गुन्द्रुक मैले टेस्ट गरेको, म आफै छक्क परिरहेको छु साथीहरू। यो एकदमै अमिलो भएको छ, एकदमै राम्रोसँग यो गुन्द्रुक बनेको छ। यो सबै सागहरूलाई यसरी खोल्नुपर्ने हुन्छ। डल्लो परेको सागहरू सबै यसरी हामीले खोल्यौँ भने यो चाँडो सुक्छ, भित्रसम्म मजाले सुक्छ। त्यसैले सबै गुन्द्रुकहरूलाई यसरी हामीले खोलेर सुकाउनुपर्छ अनि झिँगा नबसोस् भनेर माथिबाट म यो नेटले ढाकिदिन्छु। अनि अब यो अर्को ठुलो बट्टाको पनि म खोलेर देखाउँछु तपाईहरुलाई। ल हेर्नुहोस् त, एकदमै राम्रो कलर आएको छ। ल हेर्नुहोस् त, यो गुन्द्रुक हेर्दै एकदमै अमिलो, बास्ना पनि त्यस्तै आइरहेको छ। यसलाई पनि म यो ठुलो प्लेटमा फैलाएर सुकाउने छु।
सबै गुन्द्रुकलाई मैले यसरी फैलाइसकेँ। यसलाई पनि म पातलो नेटले छोपेर सुकाउने छु। घाम त्यस्तो राम्रो नलागेको कारणले यो सुक्न चाहिँ 3 दिन लाग्यो साथीहरू। आज चाहिँ मजाले घाम लागेको थियो। यो अब मजाले सुकिसकेको छ। मैले अब आज उठाइसकेको छु यसलाई। यो सानो प्लेटको गुन्द्रुकलाई पनि म यसैमा खनाउने छु। यो एकदमै राम्रोसँग सुकिसकेको छ, हेर्नुहोस् त। यत्रो यत्रो टुक्रा गरेर राख्यौँ भने चाहिँ पकाउन पनि सजिलो हुन्छ। यसलाई टुक्रा गर्दा पनि जोगाएर टुक्रा गर्नुपर्छ। यो एकदमै सानो सानो पनि हुन सक्छ। मजाले सुकेको छ त्यसैले। ल हेर्नुहोस् त, सबै गुन्द्रुकलाई मैले टुक्रा टुक्रा बनाएर पनि सकिसकेँ। अब यसलाई चाहिँ हामीले बट्टामा भरेर राख्न सक्छौँ साथीहरू। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै आफ्ना साथीहरूलाई पनि सेयर गरिदिनुहोला। Thank you so much for watching. Happy cooking.